हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ। म हुँ कल्पना, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज एका बिहानै भर्खर 5 मात्रै बज्दैछ, यति बेला म भिडियो अन गरिरहेको छु, मैले भ्लग सुरु गरिरहेको छु। म आज कहाँ जान लागेको हो भने म माइत जान आँटेको, पहाड जान आँटेको, माइत गाउँ। र म एकदमै खुसी छु। आज निन्द्रा पनि 2 बजी नै छुटेको छ, निन्द्राले पनि एकदमै माइत जान भनेपछि यसरी खुट्टा उचालिन्छ छोरी मान्छेलाई, सबैलाई त्यस्तै होला, तपाईँहरूलाई पनि मलाई पनि त्यस्तै नै भइरहेछ। र तपाईँहरूले मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला भनेर म दिनदिनै प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, तर मेरो भिडियोमा भ्युजै छैन। गरिदिनु न हौ, यसो हेरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, एउटा कमेन्ट छोडिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दिनदिनै प्रत्येक दिनमा म प्रत्येक भ्लग सुरु गर्दाखेरि नै म भनिरहेको हुन्छु, र पनि खै तपाईँहरूले के गर्नुहुन्छ। ल ठिक छ, अब जे होला। म चाहिँ हिँड्न आँटेको, एकदमै हतार छ, गाडी आइपुग्न आँटेको छ लिनलाई, हामीलाई लिनलाई, त्यही भएर अब हामी चाहिँ रेडी भइसकेको छ। यस्तै यस्तै हो, अहिले एकछिनमा मातेर हैरान छ। खानेकुरा भोक, मलाई आज 2 बजी भोक लागेको थियो, उठेर खाना बनाएर खाजा बनाएर खान खोजेको, फेरि अहिले भर्खर खान खोजेको खाजा रुचेको छैन, नरुचेर यत्तिकै हिँड्न आँटेको। तर एकदमै साह्रो गाह्रो चाहिँ भइरहेको छ मलाई, अनि सन्चो पनि छैन, त्यही भएर। ल है साथीहरू, हामी चाहिँ हिँड्नलाई रेडी भइसकेको छौँ। अब बाटोमा के कस्तो हुनेछ, बाटोको भ्यूहरू देखाउने छु यहाँहरूलाई। मलाई एकदमै खुसी लागिरहेछ, म माइत जान पाइरहेको छु, त्यही भएर एकदमै। बुबा मम्मी चाहिँ यतै हुनुहुन्छ, तर भाइ बुहारी घरमा छ, त्यही भएर म जाने हो, घर जाने हो। अनि कता कता जान्छु त्यो सबै देखाउने छु यहाँहरूलाई सकेसम्म। र हामी चाहिँ हिँड्न आँटेको छु र एकदमै विक भएको छ क्या एकदमै। हिजो अस्ति भर्खरै एन्टिबायोटिक औषधि खाएर 3 दिन म सन्चो नभएर सुतेको थिएँ, त्यहाँदेखि उठेर यताउता हिँडेँ कुदेँ, त्यही भएर एकदमै कमजोरी चाहिँ भइरहेछ। तीमाथि पनि निन्द्रा पनि नलागिरहेको भएर त्यही भएर एकदम कमजोरी चाहिँ भइरहेछ। सकेसम्म अब जीवनजल पानी खाँदै हिँड्ने हो पहाड है। ल फेरि भेटौँला। ल है साथीहरू, म चाहिँ हिँड्नलाई रेडी भइसकेको छु। हामी चाहिँ हिँड्नलाई रेडी भइसकेको छु। अब चाहिँ यस्तै हो मेरो। अब एकछिनमा एकदमै गाह्रो, मलाई भन्दा नि मेरो छोरालाई चाहिँ गाह्रो हुन्छ गाडीमा हिँड्नलाई, तर पनि म जान आँटेको छु। मलाई कमजोरी चाहिँ भइरहेछ, एकदमै इनर्जी लस भएको छ। राति पनि निन्द्रा, माइत जानाले गर्दा होला निन्द्रा नलागेको, तर निन्द्रा नलागेको कारणले एकदमै कमजोरी विक भएको जस्तो अनि भइरहेछ। अनि किनभने हिजो अस्ति म बिरामी पनि भएको थिएँ, औषधिहरू खाएकोले गर्दाखेरि, एन्टिबायोटिक खाएकोले गर्दा एकदमै विक चाहिँ भइरहेको छ। कसरी पुगेर आउने हो, मलाई एकदम डर चाहिँ लागिरहेछ। अब हेरौँ, पहाड पुगेर म फर्केर आउनेछु सकेसम्म चाँडो। म माइत जाने हो, त्यसैले इमर्जेन्सी हिँड्नु परेको हुँदाखेरि म एकदमै खुसी भएर हिँड्न आँटिरहेको छु। ल है साथीहरू, म जे जे देखाउने छु, बाटोको भ्यू के कस्तो छ, बाटो मेरो माइत जाने बाटो के कस्तो छ त्यो सबै देखाउने छु है त। ओके, सबैजनालाई एकछिनमा भेटौँला। ल है साथीहरू, हामी चाहिँ निस्किसक्यौँ बाटोमा। अब गाडी आउँदैछ अरे, 5:30 भनेको थियो, 6 बज्न आँटिसक्यो। त्यही भएर सामान चाहिँ यहाँनिर, यो चाहिँ मेरो उहाँ पाहाडको समाजको सामान हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो कपडा, के पनि बोकेन, कपडा दुई दिनको लागि कपडा बोक्यौँ, अरू के पनि बोकेन। यो चाहिँ हाम्रो गाउँको हो है, समाजको। ल है साथीहरू, लाग्यौँ अब म चाहिँ ताप्लेजुङतिर लाग्यो। ल हेर्दै गर्नु होला, मेरो भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। स्वास्थ्य रहनु होला सबैजनाले, स्वास्थ्य रहनु होला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला, केयर गर्नु होला है त भन्दै म चाहिँ हिँडेको। एकदम गाह्रो चाहिँ भएको छ, म चाहिँ कसरी पुग्ने होला भनेर। ल मेरो छोरा बसिराखेको छ त्यहाँनिर गाडीको पर्खाइमा। हामी गाडीको पर्खाइमा गाडी आयो जस्तो आयो गाडी। ल लाग्यो लाग्यो, हामी चाहिँ मुखै नदिकन हिँड्ने हो नि त हामी।
यहाँ मुख त धोएछ नगर। ए मुखै नदिनु भएको।
भन्नु नभएको, मुख त धोएको, खाजा खाइवरी हिँडेको। मलाई त आज 2 बजी नै भोक लाग्यो, मलाई निन्द्राले 2 बजी नै छोड्यो। माइत जानु भनेपछि हिजोदेखि निन्द्राले छोडेको। आया हो, गाह्रो छ। मेरो छोरा चाहिँ निदाइसकेछ। राति नै हिँडेर पनि मान्छे पर्खिँदा पर्खिँदा यति बेला भइसक्यो। अब चाहिँ हिँड्नलाई रेडी परेको हो। मेरो छोरा निदायो, औषधि खाएकोले होला। मजाले निदाएर आयो। हिँड्दैछौँ, कहाँ आइपुग्यो तर आउन चाहिँ थाहै छैन।
कस्तो राम्रो फुलेको फुल देखिन्थ्यो यो शिरीषको रुख। त्यहाँनिर चाहिँ हामी पुग्यौँ हिँड्दा हिँड्दै। यो चाहिँ तर अहिले चाहिँ फुल फुलेको रहेन रहेछ। यति धेरै सुतियो कि हामी त बाफरे यो पालि त माइत जाँदा।
ल है साथीहरू, हामीले चाहिँ भात खाजा खाने ठाउँमा आइपुग्यो। खाजा चाहिँ थुक्पा खान मन लागेर थुक्पा खाने हो। अब थुक्पा खाएर चाहिँ अनि जाने हो। चार्जमा हाल्नु पऱ्यो, यता चाहिँ चार्जमा हाल्ने ठाउँ रहेछ।
साथीहरू, तपाईँहरूलाई कसलाई मनपर्छ गाडीमा हिँड्दाखेरि एकदमै पिरो अमिलो चट्ट परेको नुन खोर्सानी मिलाएको अचार मिलाएको चाहिँ थुक्पा खान कसलाई मनपर्छ? हामीलाई पनि त्यही थुक्पा खान मन लागेर हामीले चाहिँ थुक्पाको खाजा खाँदैछु। एकदमै राम्रो ठाउँमा सुन्दर ठाउँमा लगेर राखेर हामीलाई चाहिँ थुक्पा दिएको। हामी चाहिँ सुतेको सुते कति धेरै निदाइयो यसपालि त बाफरे, सोच्नै सकेको थिएन कि म यति धेरै निदाउँछु भनेर। मैले त सम्झेकै थिइनँ, कहिले निदाउँदैन थियौँ हामी त। म चाहिँ नानी त पहिले पहिले मात लाग्थ्यो, यसपालि त मात पनि लागेन नानीलाई। पहाड चढे सँगसँगै हामीलाई जाडो चाहिँ एकदमै भइरहेको थियो।
कस्तो दामी ठाउँ। खाजा खाइयो, फ्रेस भयो, अनि मिठा खाँदै खाँदै लाग्ने हो। अब चाहिँ हुन्छ कि।
सुन्दर नगरी पूर्वी पहाडको रानी भनेर चिनिने इलामको मनोरम दृश्य अवलोकन गर्दै हामी चाहिँ अहिले स्काई वकमा पुगिसकेको छौँ। इलामको कन्यामको छेउमा स्काई वक बनाएको छ, त्यहाँनिर पुगिसकेको छु। यति बेला चाहिँ हामी कन्याम चिया बगान एकदमै धेरै भएको ठाउँ अनि हेर्दाखेरि पनि एकदम सुन्दर देखिने ठाउँमा कन्याममा हामी पुगिसकेको छौँ। एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ। योभन्दा अगाडि चाहिँ एकदमै धेरै निदाइरहेको थियो। तपाईँहरू को को पुग्नु भएको छ? यो हेर्दा हामीले भिडियोमा मैले त्यति धेरै देखाउन सकिनँ, त्यति धेरै राम्रो त देखिएको छैन होला, तर पनि त्यहाँनिर हेर्दाखेरि साँच्चीकै एकदमै रमाइलो, एकदमै राम्रो, साँच्चै नै आँखा चिम नगरिकनै हेर्दाखेरि पनि हाम्रो आँखालाई चाहिँ एकदमै शीतल बनाउने ठाउँ, एकदमै मनपर्ने ठाउँ, पहाडको रानी भनेर चिनिने इलाम, इलामको पनि कन्याम यो चिया बगानले ढकमक्क ढकमक्क छोपिएको यो इलामको डाँडा काँडा, यता हेऱ्यो चिया, उता हेऱ्यो चिया, अनि त्यस पछाडि यो चिया बगानदेखि माथि माथि डाँडामा धुपी सल्लाको झ्याङले एकदमै राम्रो देखिएको छ। कस्तो राम्रो, मलाई त एकदमै मनपर्ने ठाउँ हो। तपाईँहरू को को आउनुभएको छैन, आउनुहोला, एकदमै रमाइलो हुनेछ। एकदमै राम्रो खुलेको दिन थियो हामी जाँदाखेरि चाहिँ। यति बेला चाहिँ एकदमै कुहिरो पनि नआएको, अनि सधैँ त हामी जाँदाखेरि कुहिरो लागिरहेको हुन्थ्यो, अनि यसपालि चाहिँ कुहिरो पनि लागेको थिएन। एकदमै दामी देखिएको के, कस्तो राम्रो देखिएको। अनि तपाईँहरू को को आउनुभएको छ, एकदमै रमाइलो गर्न आउनुहोला। सबैजना पूर्वतिर हुनुहुन्छ भने तपाईँहरूकोबाट नजिकै हुनुहुन्छ, जानुहोला एकचोटि रमाइलो गर्नलाई। अब चाहिँ त्यहाँनिर परतिर कन्याम लेखेको ठाउँ आइपुग्नै आँटिसकेको छौँ हामी चाहिँ। अनि त्यो कन्याम लेखेको ठाउँमा चाहिँ एकदमै मान्छेहरू भिडियो बनाउने, टिकटक बनाउने, अनि त्यहाँदेखि भएन भने रिल्सहरू बनाउने, भिडियोहरू बनाउने।
तपाईहरू पनि मसँगै हिँड्दै हुनुहुन्छ होला। यति बेला चाहिँ कन्यामको अन्तिम अन्तिम भागमा पुगिसकेको छौँ हामी चाहिँ। अनि यो पल्लो छेउमा चाहिँ डाँडा, यो छेउछेउमा रहेको यो सानो सानो झुप्रा घरहरूले पनि, यो टहराहरूले पनि एकदमै राम्रो बनाएको सुन्दर देखिनेछ। अनि त्यस पछाडि उपर डाँडा देखिरहेको छ, त्यो डाँडामा पनि एकदमै हामी चाहिँ पहिले रमाइलो गर्नलाई त्यता पनि जान्थ्यौँ। एकदमै राम्रो, त्यहाँबाट वरपर जहीँ देख्दा हेर्दाखेरि पनि चियाको बगान, चियाको गुच्छाहरू मात्रै देखिन्थ्यो। ल है साथीहरू, अब चाहिँ अन्तिम अन्तिम भइसकेको छ। एकदमै रमणीय ठाउँहरू अवलोकन गर्दै हामी चाहिँ काटिसकेको छौँ। यति बेला चाहिँ इलामको माईखोला पुगिसकेको छौँ। माईखोलामा चाहिँ बर्खामा एकदमै धेरै बाढी पहिरो आएको हामीले समाचारमा सुनेको थियौँ, तर हामीले आँखाले चाहिँ देख्न पाएको थिएन। तर यति बेला देख्दाखेरि चाहिँ बाटोहरू चाहिँ राम्रै बनाइसकेको रहेछ, तर एकदमै धेरै पहिरोहरू चाहिँ गइरहेको थिएछ पहिले चाहिँ।
हामी चाहिँ इलाम बजार आइपुग्न आँट्यौँ। कस्तो राम्रो घाम लाग्यो,
कहाँ मैले फोन गरेको थिएँ त, बिल काटेर पैसा
कस्तो राम्रो घाम लागेको छ। झापामा कस्तो चिसो थियो, यता पाहाडमा त कस्तो न्यानो तातो, कति मजा भयो।
काटेर एकचोटि सबैजनासँग कुरा गर ल। यो इलामतिरको इलामको ममाई कता कता भनेर बनाउने
सुतेको सुतेकै हामी त आमा छोरा सुत्दा सुत्दा गरेर बल्ल बल्ल आएको छौँ।
है।
यस्तो बिजोग ल।
भोलि निस्किन्छ। के साइलेन्ट छ त? मोबाइल साइलेन्ट। इलामबाट दुईवटा बोकेर राखौँ त।
इलाम बजार आइपुग्यो।
क्या फेरि फिल्मबाट
आयो खाजा खाने भात खाने ठाउँमा आइपुग्यो। राकेदेखि काटेर माथि खाना खाने। खाना ल्याइदिनु न हामीलाई भेज दुईटा नानी र मलाई।
हामीलाई पनि ल
भेज ल हामीलाई, मासु नै। हजुर।
मासुको ल्याइदिनु।
खाना पनि आयो, अब खाने हो खाना।
हामी चाहिँ भात खानालाई रेडी परेको, अनि भात चाहिँ एकदमै टन्नै खाइयो खाना चाहिँ। तर मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो, खोकी लागेर मुख पनि नमिठो भइरहेको थियो ज्वरोले गर्दाखेरि, औषधि खाएकोले गर्दा एकदमै कमजोरी चाहिँ भइरहेको थियो। यति बेला चाहिँ मन नपरी नपरी भए पनि मजाले खाना खाइयो। अनि मेरो छोराले पनि मजाले खाइरहेको थियो, एकदमै खुसी लाग्यो मलाई त। मेरो छोरासँग बाटोमा हिँड्नलाई कति गाह्रो हुन्थ्यो सधैँ त, यसपालि त एकदमै माम खाँदै हिँड्यो।
चट्टसँग भुँडी अगाएर चाहिँ लाग्यो। अब के साह्रो निन्द्रा लाग्यो क्या आज त फेरि।
म अब ऊ समीपमा आउँदैछु। कति छ?
मलाई त रमाइलो भयो आज, निन्द्रा धेरै लागेर नि हामीलाई मजा भयो।
को भनेर फोन गरौँ।
चट्टसँग भात टन्नै खाएर लाग्यो भने जस्तै नि।
ए हिजोको थियो नि यो, अस्तिको यो जग्गा हेरेको ठाउँ, त्यहाँ आएपछि फोन गर्छु।
अब चाहिँ बाहिर निस्किँदा हल्का चिसो रहेछ, तर त्यस्तो धेरै सोचे जस्तो चिसो चाहिँ छैन रहेछ बढेको।
हुँदैन? के पछाडि बगिदियो होला यहाँ त।
1 बजे।
यहाँ
एकदमै राम्रो लागेर यो डाँडामा यो भन्ज्याङ त होला नि, यो के हो म चाहिँ चिन्न नै सकिँदैन यहाँनिर चाहिँ, किनभने मैले भोइस ओभर गरेको भने गीत बजिरहेको थियो, एकदमै गाना बजिरहेको थियो, अनि कपिराइट आउँछ होला भनेर मेरो चाहिँ दिमाग खराब भएको छ नि त अर्को आइडीमा कपिराइट लागेर। अनि यसमा पनि मैले भोइस ओभर गरेँ। यो गाडीको बाटो, यो उकालो ओह्रालो अनि घुम्ती एकदमै रमाइलो लागेर हामीले चाहिँ एकदमै मनोरम दृश्य भिडियो खिच्दै हिँड्यो। यति बेला चाहिँ हामी माने भन्ज्याङ भन्ने ठाउँ बजारमा आइपुगेको छौँ। यति बेला एकदमै राम्रो तर एकदमै दामी खुलेको ठाउँ, कस्तो रमाइलो भयो मलाई त। तर एकदमै धेरै निन्द्रा लागेर मलाई निन्द्राले डिस्टर्ब गरेको थियो। जता जता मेरो आँखाले खुल्यो, जता जता भ्यायो त्यहाँ त्यहाँ मात्रै मैले भिडियो बनाएको छु। हेरिदिनु होला सबैजनाले, माया गरिदिनु होला, रमाइलो मानेर हेरिदिनु होला। वाउ, एकदमै राम्रो ठाउँ यो चाहिँ ताप्लेजुङ, हाम्रो ताप्लेजुङ जिल्लाको हिमाल, कञ्चनजङ्घा हिमाल। ताप्लेजुङ जिल्लाको मात्र नभएर विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हिमाल र कुम्भकर्ण हिमालको दृश्य देख्यो मैले। त्यस पछाडि भिडियो नखिच्ने त कुरै भएन, मलाई त एकदमै राम्रो, त्यो पनि आफ्नो ठाउँको भनिसकेपछि वाउ यस्तो दामी देखिएको छ। राम्रो ठाउँ हेर्दा हेर्दै के गर्नु र बाटोमा हेर्नु न, बर्खामा एकदमै छेद विच्छेद भएको ठाउँ रमिते डाँडा भन्ने ठाउँमा अहिले चाहिँ बाटो घुमाएर माथिबाट बनाउनु भएको रहेछ।
तर एकदमै ठुलो पहिरो चाहिँ यहाँ पनि गएको रहेछ। अनि अब राम्रो दृश्य हेर्दा हेर्दै यो नराम्रो दृश्य हेर्नु पर्दाखेरि त एकदमै नरमाइलो चाहिँ भएको छ। तर पनि के गर्नु, हेर्नै पर्ने बाध्यता छ, हिँड्नै पर्ने। यस्तै बाटो भए पनि हामी चाहिँ यस्तै बाटोलाई छिचुल्दै छिचुल्दै एकदम सुन्दर नगरी ताप्लेजुङ जिल्ला पुग्नै पर्ने हुन्छ आज। पहिरो हेर्नुहोस् त, पहिरो आम्मामामामा यत्रो ठुलो पहिरो गएको रहेछ। यो क्यामेरामा त ठुलो नदेखिने, घामको टकले फेरि त्यस्तो राम्रो चाहिँ नदेखिने मोबाइलमा। तर अब छिचुल्दै छिचुल्दै यो पहिरोलाई पनि छिचुल्दै हामी चाहिँ लाग्यौँ फेरि। अहिले चाहिँ हामी पाँचथरको सदरमुकाम फिदिम बजार पुग्न आँटेको छौँ। यो देखिएको दृश्य चाहिँ फिदिम बजार हो, एकदमै मजाले देखेको। अहिले चाहिँ हामी हेवा खोला पुग्न आँटेको छौँ। यो चाहिँ घुम्ती रोड हो, तर अब चाहिँ हेवा खोला पुग्नेछौँ। हेवा खोलाको बाढी पहिरोले गर्दाखेरि हेवा खोलाको पुल बगाएको ठाउँ जुन बर्खा मासमा थियो त्यो अझै पनि यस्तो अवस्थामा छ। बाटो चाहिँ खोला खोलाबाट हिँडिरहेको रहेछ गाडीहरू। एकदमै नमजा चाहिँ लाग्यो, कहिले बन्छ होला भन्ने चाहिँ भयो। तर अलिअलि हिँड्न मिल्ने ठाउँ चाहिँ बनाउनु भएको रहेछ। एकदमै दुःख लाग्दो ठाउँ हेर्नु न, अब एकदमै समस्या झेलिरहेको ठाउँ रहेछ यहाँनिर। दोस्रो दुईवटा गाडी चाहिँ अब साइड दिन पनि नमिल्ने कस्तो अप्ठ्यारो ठाउँ। बल्ल बल्ल साइड दिएर अगाडि बढ्यो हामी चाहिँ। तर त्यहाँ हेर्नु न, खोलाबाटै हिँडिरहेको छ गाडीहरू। त्यो हिँड्ने ठाउँ चाहिँ मिलाएर बनाएको छ, तर पुल चाहिँ भत्केको रहेछ, पुल चाहिँ बनाएको छैन रहेछ अझै पनि। फेरि पनि यो खोला काटेर फेरि उकालो लाग्दा हेर्नुहोस् त टडक, आम्मामामामा, बाटो साइड दिने ठाउँ छैन। टरकमा एकदमै धेरै भारी बोकेको छ, अनि त्यो टरक फेरि पछाडि सर्दैछ क्या। अनि हाम्रो गाडी पनि पछाडि सर्ने कि अगाडि सर्ने, यस्तो अप्ठ्यारो ठाउँमा कसरी गाडी कुदाउनुहुन्छ गाडी कुदाउनेहरूले हेर्नुहोस् त, टरक पछाडि सरेको। अनि अब साइड दिने ठाउँ पनि छैन क्या, कस्तो गाह्रो। मलाई त एकदमै डर लाग्यो। बल्ल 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 टरकलाई उछिनेर अगाडि गयो। हेर्नुहोस् त, यता माथिबाट वारिपट्टि पारिपट्टि सबै पहिरो गएको हेर्नुहोस् न। बल्ल बल्ल
यो कहाँ पो आइपुग्यो? गोपेटार। गोपेटार आइपुग्यो। यस्तो छ हालत। सुतेर सुतेर नि हामी त कति धेरै निदायो आज, एकदम सकुशल, एकचोटि पनि उल्टी नगरिकन आयो मेरो बच्चा। कलेटी परेर चिसोले एकदमै जाडो छ, तर घाम कस्तो दामी लागेको छ यहाँनिर चाहिँ। चिया पानी खानु भनेर चाहिँ एकछिन रोकिदिनु भएको छ, हामी चाहिँ नखाने भनेर बसिरहेको छौँ भित्रै, गाडीभित्रै। ल लगभग अब चाहिँ 1.5 घन्टा 2 घन्टामा चाहिँ पुगिन्छ ताप्लेजुङ। नबजानु।
भित्र चिया खानु।
फेरि पनि अघिको दृश्यलाई फेरि पनि कन्टिन्यू गर्दैछु मैले चाहिँ। यहाँनिर यो भानुचोकको छेउबाट चाहिँ फेरि पनि देखिने रहेछ ताप्लेजुङको कञ्चनजङ्घा हिमाल अनि कुम्भकर्ण हिमाल देखिने रहेछ। त्यही भएर मैले चाहिँ फेरि पनि भिडियो बनाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् त, आहा कस्तो दामी देखेको छ। तर क्यामेरामा चाहिँ खासै गतिलो चाहिँ देखेको छैन, अनि एकदमै दामी देखिन्छ होला भनेर खिचेको। कस्तो लाग्यो यहाँहरूलाई हाम्रो ताप्लेजुङ जिल्लामा रहेको विश्वको तेस्रो हिमाल कञ्चनजङ्घा हिमाल र कुम्भकर्ण हिमालको काखमा पाथिभरा माताको आशीर्वादको छत्र छायामा रहेको हाम्रो ताप्लेजुङ जिल्ला? तर मैले आजसम्म यति धेरै टाइमसम्म हिँडेँ, म कतिचोटि हिँडिसकेँ, यतिन्जेलसम्म मैले यहाँदेखि देखिन्छ भनेर मलाई थाहै थिएन। अब चाहिँ हामी पाँचथर र ताप्लेजुङको सिमानामा आइपुग्न आँटेको छौँ। सिमाना चाहिँ हाम्रो ताप्लेजुङ जिल्ला र पाँचथर जिल्लाको सिमाना चाहिँ काबेली खोलाले सिमाना छुट्याउने हुन्छ। त्यही भएर त्यो सिमाना छुट्ने बेलामा चाहिँ एकदमै घुमाउरो बाटो रहेको छ। त्यहाँनिर चाहिँ हामी हिँडिरहेको छौँ। एकदमै मनोरम दृश्यहरू हेर्दै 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 अब चाहिँ हामी ताप्लेजुङ जिल्ला पाइला टेक्न आँटिरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ? मैले भिडियो बनाए जस्तो जाने त्यस्तै बनाइरहेको छु, बोल्न पनि जस्तो जाने त्यस्तै बोलिरहेको छु। एकदमै अल्छी चाहिँ लागिरहेको होला, म बोल्न पनि त्यत्रो धेरै आउँदैन, तर पनि अल्छी नमानिकन हेरिदिनु होला। मलाई एकदमै धेरै निन्द्रा लागेर सबै ठाउँमा चाहिँ मैले भिडियो खिच्न सकिनँ। जति जति भिडियो खिच्न सकेँ त्यति त्यति चाहिँ हजुरहरूलाई पनि देखाएको छु। एकदमै हेरिदिनु होला र मेरो भिडियोलाई माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यति बेला चाहिँ हामी ताप्लेजुङ जिल्ला र पाँचथर जिल्लामा को सिमानामा पुगिसकेको छौँ। काबेली खोलामा एकदमै दुईटा पुल चाहिँ बनाएको रहेछ, अर्को पुलबाट होइन, यो पुरानै पुलबाट हिँडायो हामीलाई चाहिँ। यो पुल काटेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी ताप्लेजुङ जिल्लामा पाइला टेकिसकेको छौँ। अब चाहिँ यति बेला चाहिँ हामी ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयमा पुगिसकेको छौँ। हुँदै हुँदै फाइनली अब चाहिँ हामी ताप्लेजुङ जिल्लाको सदरमुकाममा प्रवेश गरिसकेको छौँ। प्रवेशद्वार पनि यो रहेको छ ताप्लेजुङ जिल्लाको। अब चाहिँ ताप्लेजुङ जिल्लाको तमोर एफएम नजिकै पुगिसकेको छौँ। अनि झापादेखि ताप्लेजुङ सम्मको यात्रा हजुरहरूलाई देखाएँ मैले। के कस्तो लाग्दैछ, कस्तो कस्तो लागिरहेको छ भन्नुहोला, कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा चाहिँ बजारमा होइन, गाउँमा, माइत गाउँमा चाहिँ के कस्तो गर्नेछु भिडियो बनाइरहेको छु मैले। भोलि पनि भिडियो अपलोड हुनेछ, त्यसमा चाहिँ गाउँघरमा के कसरी मैले बिताएँ माइत गाउँमा भन्ने कुरा अर्को भिडियोमा आउनेछ। र यो भिडियोसम्म अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.